जनसङ्ख्या भनेको चाहिँ के हो है? जनसङ्ख्या भनेको चाहिँ निश्चित भौगोलिक सिमानाभित्र निश्चित समय अवधिमा बसोबास गर्ने मानिसहरूको कुल सङ्ख्या भनेको जनसङ्ख्या हो। जनसङ्ख्या भनेको चाहिँ के हो भन्दाखेरिमा विकास र साधनको साध्य, विकास र विकासको चाहिँ यो के भन्दा साधन र साध्य दुवै हो। जनसङ्ख्यालाई चाहिँ प्रभाव पार्ने तत्त्व अथवा जनसङ्ख्याको आकार तथा बनावट तथा वितरणमा प्रभाव पार्ने तत्त्वहरू भनेको चाहिँ जन्म, मृत्यु, बसाइँ सराई हुन्। अब अहिलेको चाहिँ हामीले डाटा राख्न सकिन्छ। यसमा चाहिँ के हुन्छ भन्दा 2078को जनगणना अनुसार चाहिँ हाल नेपालको जनसङ्ख्या चाहिँ कति छ भन्दा कुल जनसङ्ख्या 2,91,64,578 रहेको छ। जनसङ्ख्या वृद्धिका कारण के हुन् भन्दाखेरिमा अब अहिले चाहिँ अवस्था हेर्दा चाहिँ हाम्रो के छ भन्दाखेरिमा जनसङ्ख्या वृद्धि भन्दाखेरिमा वृद्धि कमै भएको छ, तर वृद्धिका कारणलाई चाहिँ उल्टो बनाउँदाखेरिमा कम हुनुको कारण पनि लेख्न मिल्छ। तर जनसङ्ख्या वृद्धिका कारण भनेका के हुन् भन्दाखेरिमा अशिक्षा, कम उमेरमा विवाह, विवाहको सर्वव्यापकता, छोराको महत्त्व, परिवारको ढाँचा, खुल्ला सिमाना, उच्च जन्मदर, गरिबी र बेरोजगारीलाई चाहिँ मान्न सकिन्छ। नेपालमा चाहिँ जनसङ्ख्या वृद्धिले पारेको प्रभाव होइन, प्रभाव भनेको चाहिँ जनसङ्ख्या वृद्धिले चाहिँ नकारात्मक मात्र प्रभाव पारेको छैन, सकारात्मक पनि प्रभाव पारेको छ। हामीले चाहिँ यसलाई चाहिँ नकारात्मक र सकारात्मक दुई तरिकाले चाहिँ लेख्न सकिन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा सकारात्मक प्रभाव चाहिँ के छ भन्दाखेरिमा आर्थिक क्रियाकलापमा बढोत्तरी भएको छ कि अब जनसङ्ख्या वृद्धिले गर्दाखेरिमा क्रियाकलाप बढिरहेको छ होइन। स्रोतको चाहिँ अधिकतम उपयोग भएको छ होइन। अनि विकासका लागि दक्ष र सक्रिय जनशक्ति उपलब्ध छ। अनि सिप पुँजी र प्रविधिको विकासमा चाहिँ सहयोग पुगेको चाहिँ यसरी हामीले चाहिँ सकारात्मक प्रभाव देख्न सकिन्छ। यसको चाहिँ नकारात्मक प्रभावमा चाहिँ हामीले के लेख्न सकिन्छ भन्दा गरिबी र बेरोजगारी र असमानतामा वृद्धि भएको छैन। वृद्धि भए पनि अब गरिबी बढ्दो छ होइन, अब बेरोजगारी छ, असमानता वृद्धि भएको छैन। प्रति व्यक्ति आयमा चाहिँ के छ भन्दा कमी छ। अनि बचत तथा लगानीमा न्यूनता भएको छ होइन। अब यो जनसङ्ख्या वृद्धिले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के छ, सामाजिक विकृति बढिरहेको छ होइन। अवस्थित सहरीकरण अनि बसेसदाई होइन आदि जस्ता समस्या सिर्जना भएका छन्। अनि के छ भन्दा सार्वजनिक सेवा प्रवाहमा पनि के छ, कठिनाइ भएको छ होइन। भूमिको उपयोगमा के छ भन्दाखेरिमा अत्याधिक चापले वृद्धि भएको छ। अनि वन जङ्गल फडानी र अतिक्रमण चाहिँ हाम्रो के छ, बढ्दै गएको छ भनेर यसरी चाहिँ हामीले चाहिँ जनसङ्ख्या वृद्धिले नेपालमा परेको प्रभावलाई चाहिँ सकारात्मक र नकारात्मक दुई तरिकाले चाहिँ हामीले यसरी प्रस्तुत गर्न सकिन्छ।